Hello guys, दर्शन नमस्ते, welcome back to my new video. So आजको न्यू भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ साथीहरू। अहिले चाहिँ पसल बन्द गरेर घरतिर लाग्यो साथीहरू। अहिले ठ्याक्कै महादेव चोकमा छु। महादेव चोकबाट टक्कै अब खैरेनीतर्फ लाग्यो। सो आज भिडियो बनाउनुको रहस्य चाहिँ साथीहरू, यो धेरै दिन भयो भ्लग नबनाएको। सो आज चाहिँ एउटा नाइटको राइड भ्लग बनाउनु पर्यो भनेर, किनकि साथीहरू यो नाइट भ्लग बनाउँदाखेरि यहाँ अहिले हेर्नुहोस् है, जस्तै अपोजिट गाडीहरूको लाइट हेर्नुहोस्, यस्तो तीक्ष्ण तीक्ष्ण लाइट राखेको हुन्छ कि कोहीले माथि घुटोमा राखेको हुन्छ, राम्रै सेतो न सेतो झलल सबै एलइडी लाइट, कोही रङ्गी बिरङ्गी लाइट, फगी लाइटहरू राखेर अपोजिटबाट आएको गाडीलाई यति डिस्टर्ब गर्छ कि साथीहरू। यो चाहिँ सबै यो सम्बन्धित निकायले छानबिन गरी गरी कारबाही गर्नुपर्ने, चाहिँ राख्न नदिनु पर्ने साथीहरू। जस्तै उता हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँबाट केही देखिएको छैन, ऊ आउँदैछ। ल हेर्नुहोस्, अब यसलाई के भन्नु, अब यता गएको केही देखिँदैन, उसको पुरै एलइडी छ। अनि यो राति नाइट ड्राइभ गर्दाखेरि टेम्पू, सफारी, बाइक, स्कुटी सबै हेडडिम गर्नै जान्दैन। यिनीहरूलाई पनि राति चेकिङ, ट्राफिक सरहरू राति चेकिङ बस्दाखेरि त्यो सबै कुरा बुझेर ट्याक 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 कारबाही गर्नुपर्ने क्या। यो लाइट कारबाही भनेर एकचोटि व्यापक रूपमा अभियान चलाउनु पर्ने भयो। किनकि यस्तो छ क्या। अब यो खासै यो फगी लाइट राखेर अरूलाई असर गर्ने गरी लाइट त राख्नु पाइँदैन, कानुनमा त छैन। तर यो सरकारले कानमा तेल हालेर आँखामा कालो चस्मा लाएर बसे जस्तो लाग्छ ट्राफिक पुलिसले पनि। किनकि यो फगी लाइट राख्दाखेरि यस्तो विरोध हुन्छ कि मैले हेर्नुहोस् है तपाईँले, अब यस्तो न हेडडिम गर्छ न त्यो फगी लाइट गर्छ, त्यसले बालिदिएको छ, चलिरहेको छ। यस्ता छ। त्यही भएर यो आजको भ्लग चाहिँ विशेष यो फगी लाइटको लागि, यो नाइट यस्तो हुन्छ भनेर जानकारीको लागि बनाएको यो छोटो भ्लग। सो गाइस, अब खैरेनी आइपुग्यो। अब घर पुग्नलाई लगभग लगभग 2 मिनट लाग्छ। सो आजको यो भ्लग साथीहरूलाई कस्तो लाग्यो यो छोटो जानकारी? ल हेर्नुहोस्, अब पर उतो फगी लाइट बालेर आयो, यस्तो छ हालत। अनि फेरि डिम पनि गर्नु जान्दैन। अब चाहिँ यसको लागि यो चाहिँ एकचोटि हाम्रो ट्राफिक सरहरूले अभियानै चलाएको छ क्या, यो बाल्न नपाउने, राख्न नपाउने भनेर। गाइस, अब है लाग्यो, अब धेरै नछोड्ने रहेछ घरमा त। के हो यार यो बाटो जानु रहेछ। के को स्टाइल हो यो? उता भर्खर बाटोबाट फर्किसकेर गाडी रोकेछ।
खुल्ला पस्छु। फाइनली घर आइपुग्यो साथीहरू।